हाम्रा चाहिँ कस्टमरहरूलाई चाहिँ छिटोभन्दा छिटो सुविधा दिने चाहिँ उद्देश्यले हाम्रो खास गरेर यो क्यास डिपोजिट मेसिन र चेक डिपोजिट गर्ने चाहिँ मेसिन मार्फत जुन डिपोजिट गर्नको लागि जुन ब्याङ्कले यो चाहिँ सुरुवात चाहिँ गरेको चाहिँ छ, यसले चाहिँ आम ग्राहकहरूलाई छिटोभन्दा छिटो सर्भिस चाहिँ दिने र ब्याङ्कको काउन्टरमा चाहिँ भिड लाग्नुपर्ने अथवा भन्नाले धेरै समय दिनुपर्ने चाहिँ कुराहरूबाट चाहिँ यसले चाहिँ भन्नाले बाहिर चाहिँ निकाल्ने छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र हामीहरूले यो खास गरेर अहिले डिजिटलाइज चाहिँ गर्ने चाहिँ हिसाबमा जुन एउटा चाहिँ ब्याङ्किङ सिस्टमलाई चाहिँ छिटोभन्दा छिटो र सेक्योर सर्भिस चाहिँ दिने हिसाबले एउटा जुन ग्लोवल आइएमई बैंकले चाहिँ जुन एउटा चाहिँ कामहरू सुरु चाहिँ गरेको चाहिँ छ, त्यो मध्ये चाहिँ जुन यो आज चाहिँ खास गरेर क्यास डिपोजिट र चेक डिपोजिट चाहिँ गर्ने यो कार्यको चाहिँ शुभारम्भ चाहिँ भएको छ। मलाई लाग्छ ग्लोवल आइएमई बैंक हरेक हिसाबले हामी क्यापिटलको हिसाबले, साइजको हिसाबले, सर्भिसको हिसाबले, टेक्नोलोजीको हिसाबले, नेटवर्कको हिसाबले, हाम्रो चाहिँ पहुँचको हिसाबले, हरेक हिसाबले हामी नम्बर 1 ब्याङ्कको रूपमा चाहिँ हामी अघि बढ्ने चाहिँ उद्देश्यका साथ चाहिँ जुन एउटा काम गरिराखेको छौँ, त्यही मध्येको चाहिँ एउटा काम चाहिँ वास्तवमा यो आज चाहिँ भन्नाले चाहिँ सुरु गरेको।